सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जालमा लेखेको एउटा स्टाटसले निकै चर्चा पायो। काठमाडौँ महानगरसहित उपत्यकाको फोहोर बोकेर बञ्चरे डाँडा जाँदै गरेका ट्रकलाई स्थानीय बासिन्दाले अवरोध गरेपछि त्यसको प्रतीकात्मक दबावस्वरूप उनले प्रधानमन्त्री पुष्पकमल दाहालको पार्टी माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडा र गृहमन्त्री रवि लामिछानेको पार्टी कार्यालय वनस्थलीमा चार चारवटा फोहोर बोकेका ट्रक पठाएका थिए। सहमति अनुसार सरकारले स्थानीयलाई रोजगारी नदिएको भन्दै बञ्चरे डाँडाका बासिन्दाले अवरोध गरेपछि सङ्घीय सरकारमाथि दबाव सिर्जना गर्न मेयर बालेनले फोहोरका ट्रक प्रधानमन्त्री र गृहमन्त्रीको पार्टी कार्यालयमा पठाएका उनको सचिवालयले जनाएको छ। तर त्यसरी फोहोर लगेर कोटेश्वर पुगेका चार ट्रकका सवारी चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएर टेकु पुर्याएको थियो। फोहोर बोकेका ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएपछि मेयर बालेनले अब सिंहदरबार, पार्टी कार्यालय र नेताहरूको घरबाट फोहोर नउठाउने चेतावनी दिँदै सामाजिक सञ्जालमा स्टाटस लेखेका थिए। उक्त स्टाटसले सोमबार निकै चर्चा पायो। उक्त चेतावनीपछि अर्को स्टाटस लेख्दै मेयर बालेनले प्रहरी नियन्त्रणमा रहेका सवारी चालकहरू रिहा भएको खबर दिए। ससमान पक्राउ परेका चालक रिहा नभएसम्म सिंहदरबार लगायत सबै पार्टी कार्यालय तथा नेताको घरको फोहोर नउठाउने चेतावनी दिएका बालनले चालकहरू छुटेपछि भने कर्तव्य निभाइरहेका आफ्ना कुनै पनि कर्मचारीलाई अनाहकमा अपमान गरिए सह्य नहुने र बुझेर कदम चाल्न सम्बन्धित निकायलाई सचेत गराएका छन्। यो घटना कसरी भयो भन्ने जानकारी पनि राखिहालौँ। मेयर बालेनले सामाजिक सञ्जालमा लेखेको स्टाटस काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न स्थानीय बासिन्दाले अवरोध गरेको घटनासँग सम्बन्धित थियो। शनिबारदेखि बञ्चरे डाँडामा रोजगारीको माग राखेर बलामी युवा समाजले फोहोर रोकेको थियो। उनीहरूले फोहोर लिएर जाने गाडीलाई अवरोध गर्ने क्रममा फोहोर बोक्ने निजी कम्पनीका चारवटा गाडीमा क्षति भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। त्यसपछि महानगरपालिकाले प्रशासनसँग अनुरोध गरेर अवरोध खुलाउन भने पनि जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला प्रहरी कार्यालय नुवाकोटले सहयोग नगरेको महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले बताए। हामीले प्रहरीसँग फोहोरको अवरोध हटाउन अनुरोध गर्यौं, तर उहाँहरूले आदेश छैन भनेर टार्नुभयो। उनले भने, फोहोरमा राजनीति गरेको प्रष्टै देखियो। फोहोर 4-5 दिन रोकिँदा यसको सङ्कलन र ढुवानीको साइकल नै बिग्रिने भएकाले तत्काल एक्सन लिनुपर्नेमा झारा टार्ने काम भयो। सोमबार बिहान महानगरपालिकाको फोहोर बोकेका गाडी माओवादी पार्टी कार्यालय पेरिस डाँडा र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थली पुगेका थिए। त्यहाँबाट फोहोर बोक्ने ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। लम्सालका अनुसार फोहोर बोकेको गाडी पार्टी कार्यालयमा पठाएको खबर पनि प्रधानमन्त्री र गृहमन्त्रीलाई दिइएको थियो। रासोपा पार्टी कार्यालयतर्फ गएका ट्रकलाई प्रहरीले बाटैमा रोकेको थियो भने पेरिस डाँडा गएका ट्रकका चालक भने पार्टी कार्यालयको गेटमै पक्राउ परेका थिए। त्यसपछि मेयर बालेन शाहले फेसबुकमा स्टाटस लेखेको र स्टाटस लेखेको केही बेरमा ट्रक चालकहरू रिहा भएका र बञ्चरे डाँडाको अवरोध पनि हटेको लम्सालले बताए। काठमाडौँको फोहोर व्यवस्थापन गर्दै आएका नेप्से म्याक सेवा प्रणालीका सञ्चालक मित्र घिमिरेका अनुसार जागिर नदिएसम्म फोहोर लैजाने गाडी जान नदिने भन्दै स्थानीय युवाले फोहोर बोकेका चारवटा टिप्पर फुटाएका थिए। त्यतिबेला मेयर बालेन शाह विदेशमा थिए। स्थानीय प्रशासनसँग सहयोग माग्दा नपाएको उनले बताए। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका अध्यक्ष श्रीराम ढुङ्गानाले आन्दोलन स्थानीय युवाहरूको भएको बताए। युवाहरूले रोजगारीको लागि माग गरेर आन्दोलन गरिरहेका थिए, यसमा हामी समावेश छैनौँ, ढुङ्गानाले भने। महानगरपालिकाले भने बञ्चरे डाँडाका स्थानीयलाई श्रम बैंक मार्फत रोजगारीको अवसर प्रदान गरिरहेको जनाएको छ। यस अगाडि 2080 चैत 24 गते पूर्व सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा व्यवस्थापन गर्न नुवाकोट र धादिङका स्थानीय बासिन्दाले अवरोध गरेका थिए। ल्यान्डफिल साइट क्षेत्रको बस्ती स्थानान्तरणको माग राख्दै स्थानीयले आन्दोलन गरिरहेका थिए। सहरी विकास मन्त्रालयसँग छलफल गरेपछि त्यसै दिन फोहोर व्यवस्थापनको अवरोध हटेको थियो।